दर्शकवृन्द नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 5 को रंगैजामा छौँ। हामीले केही समय अगाडि कलेजोमा समस्या भएका गोबिन्द ओलीको अभियान सुरु गरेका थियौँ, गोबिन्द ओली बचाउ अभियान। यो अभियानमा तपाईहरू स्वदेश विदेशबाट धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो। यो सहयोगको लागि तपाईँ सम्पूर्ण सहयोगी मनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही क्रममा फेरि हामी कहाँ आएको थोरै पैसा थियो, त्यो पैसा आज हस्तान्तरण गर्न गइरहेका छौँ। वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर रावत हुनुहुन्छ र मलाई यो अभियानमा हमेसा साथ दिने गोबिन्द बस्नेत हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरूको सहयोगले गर्दा आज गोबिन्द ओलीको अनुहारमा खुसी छाएको छ। के छ तपाईँको अवस्था, कस्तो छ अहिले?
अहिले एकदम ठिक छ मेरो।
सन्चै हुनुहुन्छ?
हजुर, सुधार भइरहेको छ स्वास्थ्यमा। अनि अहिलेसम्म जति सहयोग गर्नुभएको छ मलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले अस्ति भर्खर म उता नेपालगञ्ज गएर चेकअप गराएको, डाक्टरको सल्लाह लिएको थिएँ। राम्रो धेरै सुधार भइरहेछ। असारसम्म औषधि खाने भन्नुभएको छ। ठिकै छ, अहिले राम्रै छु।
तपाईँलाई तपाईँको माया दुःख देखेर धेरैले सहयोग गर्नुभएको थियो। हामीलाई बेला बेला सोध्नुहुन्छ के छ उहाँको अवस्था भन्नुभएको छ।
हजुर।
त्यही भएर आयौँ हामीहरू। अहिले पनि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उपेन्द्र बहादुर रावत, समाजसेवी गोबिन्द बस्नेत।
हजुर।
अहिले पनि तपाईँको लागि शान्तिनगर गाउँपालिका वडा नम्बर 5 काशीपुरबाट हुनुहुन्छ अमर केसी, हाल दुबईबाट हुनुहुन्छ। उहाँले 2100 रुपियाँ दिनुभएको छ, तपाईँलाई सहयोगको लागि दिनुभएको छ। त्यो हामी अहिले वडा अध्यक्षबाटै हस्तान्तरण गर्छौँ। र अरू केही छ भन्नुपर्ने, तपाईँलाई सहयोग गर्नु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म।
कस्तो छ अहिले, खुसी हुनुहुन्छ? हिजो एक दिन रुँदै बस्नु भएको थियो नि त होइन त्यति बेला? सुधार भएको छ अहिले? हुन्छ, ख्याल गर्नु होला राम्रोसँग उहाँको है। यस्तो केही पर्यो भने वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँलाई अझै पनि दुःखमा हमेसा आउनुहुन्छ भन्नु होला है त।